ल साथीहरू, यो बाटो चाहिँ ठ्याक्क खिचीकातीबाट फलाटे जाने बाटो। यहाँ ईश्वर सुनवारको घरभन्दा मासतिर यस्तो बिजोक छ। यति यहाँ बाइक निकाल्न ठेलेर स्टार्ट अफ गरेर ठ्याक्कै आधी घन्टा लाग्यो साथीहरू। यो बाटो अहिलेदेखि बिग्रियो होइन, यहाँको साथीभाइहरूले यो हेर्नुपर्ने हो। यहाँनिर त झन् हेर्नु त बाइक यहाँ कसरी चिप्लिएको छ। ल साथीहरू, के यो रोड जहाँ ट्र्याक्टर गुड्नुलाई मात्र हो त? ट्र्याक्टर पनि गुड्दैन यस्तोमा त। ल हेर्नु साथीहरू, ठ्याक्कै माथिल्लोपट्टि यो घर छ, तल्लोपट्टि यो घर छ। यहाँनिर बाटो यस्तो छ। यो चाहिँ चाँडोभन्दा चाँडो मर्मत गर्नु पर्यो। के छ व्यवस्था यसको लागि? के यत्तिकै चल्ने हो भने चलाउनु पर्यो, नत्र यहाँ हामीलाई चाहिँ एकदम शास्ति भयो। यस्तो छ, अफिसियल कामले हिँड्दा पनि ठ्याक्कै आधी घन्टा लाग्यो त्यहाँबाट यहाँ तान्नुलाई। यस्तो चिप्लिरहेछ बाइकहरू, गाडी चिप्लिरहेछ। यस्तो छ बाटोको अवस्था। नदेखे कि देखेर नदेखे जस्तो गरे हो त्यहाँको स्थानीय सरकारले। यो यति त बनाउनु पऱ्यो नि।